सुन्नुहोस् त, सोच्नुहोस् र धनी बन्नुहोस्। तपाईँलाई के लाग्दछ कि हामी सोच्दैमा धनी बन्न सक्छौँ? आउनुहोस् एक सानो कथा सुनौ। एक व्यक्ति नेपोलियन हिल, जसले एक पुस्तक 20 वर्ष लगाएर सयौं व्यक्तिसँगको अन्तर्वार्ता लिएर उनले पत्ता लगाए हरेक रिचेस्ट मानिसहरू फर्स्ट स्टेपमा के लिन्छन् भन्ने कुरा। उनले थाहा पाए हरेक धनी मानिस धनी बन्नको लागि धनी बनेको कल्पना गर्दछन्। धनी बन्नको लागि पहिलो स्टेप नै कल्पना हो। कल्पनाको माध्यमबाट सफल बन्न सकिन्छ, धनी बन्न सकिन्छ। तपाईँ मात्र लगनशील भएर काम गर्नुहोस्, अवश्य सफल र धनी बन्नुहुनेछ। नेपोलियन हिल पनि अधवैँसमा सफल लेखक र धनी बनेका थिए। यदि सोच र कल्पनाको माध्यमबाट नेपोलियन हिल जीवनको अधवैँसको उमेरमा सफल लेखक र धनी बन्न सक्छन् भने तपाईँ पनि अवश्य सक्नुहुन्छ। हो, तिनै व्यक्तिको अन्तर्राष्ट्रिय बजारमा सर्वाधिक बिक्री भएको पुस्तक सोच्नुहोस् र धनी बन्नुहोस्को सारांश आज हामीले तपाईँलाई दिँदैछौँ। आउनुहोस्, यो भिडियोको भित्री तहमा प्रवेश गर्नु पूर्व भिडियोलाई लाइक र हाम्रो परिवारको सुन्दर सदस्य बन्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तीमध्ये तपाईँ एकजना हुनुहुन्छ। सोचेर धनी बन्ने पहिलो उपाय हो इच्छा। जब तपाईँ केही कुरा मनबाट चाहनुहुन्छ भने तपाईँ अवश्य प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको सपनालाई प्राप्त गर्न तपाईँसँग तीव्र इच्छा शक्ति हुनु जरुरी हुन्छ। यदि तपाईँमा धन प्राप्त गर्ने प्रबल इच्छा छ भने तपाईँसँग धन पक्कै हुनेछ। तपाईँलाई हामी सत्य घटनामा आधारित उदाहरण बताउँछौँ। एडमन्ड सी वान्स, जो एक गरिब मानिस थिए, उनी चर्चित वैज्ञानिक थोमस अल्भा एडिसनको बिजनेस पार्टनर बन्न चाहन्थे। तर उनी न एडिसनलाई चिन्थे न त उनीसँग एडिसनको अफिससम्म पुग्ने गाडी भाडा नै थियो। जसो तसो गरेर उनी एक दिन एडिसनको प्रयोगशालामा गए। उनमा एडिसनको पार्टनर बन्ने दृढ र प्रबल इच्छा थियो। वान्सले आफ्नो लक्ष्य, आफ्नो सपनाप्रतिको इच्छालाई कहिल्यै बदलेनन्। उनी प्रत्येक समय सोचिरहन्थे, म एडिसनसँग बिजनेस सुरु गर्न आएको हुँ, मैले लक्ष्य पुरा गरेरै छोड्छु। यही विश्वास र इच्छा उनी मनमा राखिरहन्थे। एकपटक एडिसनले नयाँ मेसिन बनाएका थिए, तर त्यो मेसिनमा उनका सेल्सम्यानहरूले बिक्री गर्न नसकिने भनेर खासै चासो देखाएनन्। तर वान्सले उक्त मेसिन बेच्न सकिन्छ भन्ने कुरा एडिसनलाई विश्वास दिलाए र एडिसनले उनलाई मेसिन बेच्ने मौका दिए। वान्सले त्यो मेसिन बजारमा बेच्न सफल भए र लाखौँ डलर आम्दानी पनि गरे। एडिसनसँग पार्टनर बन्ने कुरा गहनपूर्वक सोच्दा सोच्दै उनी धनी बने र एडिसनको मन जित्न सफल भए, जसले गर्दा उनको बिजनेस पार्टनर बन्ने सपना पुरा भयो। वान्स जस्तै तपाईँ पनि आफ्नो इच्छा र लक्ष्यमा अडिग र निरन्तर विश्वास गर्नुहुन्छ भने तपाईँ पनि एक दिन सोचेर नै धनी बन्न सक्नुहुन्छ। नम्बर 2, विशेषज्ञ ज्ञान। कुनै पनि कुरा हासिल गर्न वा प्राप्त गर्न तपाईँमा त्यस सम्बन्धी ज्ञान हुनु जरुरी हुन्छ। विशेषज्ञ ज्ञान भन्नाले तपाईँले कल्पना गरेको वा तपाईँले चाहेको कुरामा पूर्ण ज्ञान हुनु हो। एक ठाउँमा ज्ञान भएको मानिस सबै ठाउँमा शिक्षित हुनुपर्छ भन्ने जरुरी छैन। एउटा उदाहरण छ हेनरी फोर्ड, जो फोर्ड्स मोटर कम्पनीका मालिक थिए। उनले केवल 6 कक्षा मात्र पढेका थिए। जब उनलाई एउटा पत्रिकामा फोर्ड्स अज्ञानी मानिस हुन् भनेर छापियो, त्यसमा उनले असन्तुष्टि जनाउँदै अदालतमा मुद्दा दायर गरे, जहाँ उनलाई अचम्म अचम्मका प्रश्नहरू सोधिरहेको थियो। यसै गरी अनावश्यक प्रश्न गर्न थालेपछि उनले विरोधी वकिलतर्फ औँला उठाउँदै भने, तपाईँले सोधेका यस्ता मूर्खतापूर्ण प्रश्नको जवाब मैले चाहेँ भने मैले बोलाएका व्यक्तिले दिन सक्छन्। तपाईँले सोधेका जस्तोसुकै प्रश्नको उत्तर दिन सक्ने विशेषज्ञहरू मसँग छन् भने केवल यस्ता सामान्य प्रश्नको उत्तर थाहा पाउन म किन आफ्नो समय र मस्तिष्कलाई खर्च गरौँ? फोर्डको यस्तो जवाफले सबै छक्क परे र उनीहरूले पनि महसुस गरे साँच्चीकै फोर्ड एक शिक्षित मानिस हुन्। फोर्डसँग कुनै शैक्षिक प्रमाणपत्र नभए पनि उनमा विशेषज्ञ ज्ञान भने भरपूर मात्रामा थियो। त्यसैले तपाईँलाई धनवान बन्न कुनै प्रमाणपत्र भन्दा पनि सम्बन्धित विषयवस्तुको ज्ञान र त्यसको प्रयोग कहाँ कति बेला गर्ने भन्ने कुराको ज्ञान हुनु जरुरी हुन्छ। नम्बर 3, कल्पना। तपाईले जे बन्न चाहनुहुन्छ त्यो कल्पना गर्नुहोस्। भनिन्छ मानिसले आफूले कल्पना गर्न सक्ने कुराको रचना पनि गर्न सक्छ। आफ्नो कल्पना शक्तिको मद्दतले मानिसले पछिल्लो 50 वर्षको इतिहासमा धेरै परिवर्तन गरेका छन्। एक शिक्षाविद फ्र्याङ्क डब्ल्यू गोन्साल्स कलेज पढ्ने बेलामा उनले आफ्नो कलेजको शिक्षातन्त्रमा दोष भएको थाहा पाए। उनले नयाँ कलेज खोलेर त्यस्तो परम्परागत शिक्षातन्त्र हटाउने विचार पनि गरे। उनलाई नयाँ कलेज स्थापना गर्नको लागि 10 लाख अमेरिकी डलर लाग्थ्यो, तर उनीसँग त्यो रकम थिएन। यसको लागि उनले सुत्ने बेलामा, उठ्ने बेलामा र प्रत्येक समय उनी आफूसँग 10 लाख डलर भएको कल्पना गर्थे, जसले उनलाई त्यो 10 लाख पाउने सपनालाई ताजा बनाइराख्थ्यो। उनी प्रवचन राम्रो दिन्थे। 10 लाख डलर कसरी कमाउने सोच्दा सोच्दै उनले एक दिन आफूसँग 10 लाख भयो भने मैले के गर्थेँ भनेर केही मानिस र पत्रकार जम्मा गरेर प्रवचन दिए। त्यहाँ उनलाई एकजना व्यक्तिले आएर भने, मलाई तपाईँको योजना र प्रवचन एकदमै मन पर्यो, म तपाईँलाई 10 लाख दिन तयार छु। त्यसपछि उनलाई उक्त व्यक्तिले 10 लाख दिए र उनले कलेज स्थापना गरी शिक्षातन्त्रमा परिवर्तन ल्याए। गोन्साल्सले सुरुमा गरेको कल्पना र विचारले नै उनले 10 लाख प्राप्त गरेका थिए र शिक्षातन्त्र परिवर्तन गरेका थिए। उनले कल्पना मात्र गरेनन्, उनले आफ्नो लक्ष्य वा उद्देश्यलाई हासिल गर्न प्रवचन पनि दिए। यसको मतलब कल्पनाको साथसाथमा तपाईँले आफूमा विश्वास गरी निरन्तर कार्य पनि गरिराख्नुपर्छ, जसले तपाईँलाई सफल र धनी बन्न अवश्य मद्दत गर्नेछ। नम्बर 4, योजना र लगन। तपाईँले केही प्राप्त गर्न वा लक्ष्यसम्म पुग्नको लागि योजना बनाउनु पूर्व तयारी गर्नुपर्ने हुन्छ। साथै त्यो योजनालाई लगनशील भएर कार्यान्वयन गर्न पनि आवश्यक हुन्छ। तपाईँ धनी बन्न वा सफल बन्नको लागि तपाईँसँग त्रुटिहीन योजना हुनुपर्छ। योजना र योजना अनुरूपको लगनले प्रत्येक निर्धन व्यक्तिले धन कमाएका हुन्छन्। यदि तपाईँले सही योजना अनुरूप निरन्तर आफ्नो लक्ष्य प्राप्तिको लागि लगनशील भएर काम गर्नुभयो भने तपाईँलाई सफल र धनी बन्न कसैले छेक्दैन। मानौ तपाईँ कुनै एउटा सामान बेच्न जाँदै हुनुहुन्छ। तपाईँले त्यो सामान बेच्नुभन्दा पहिला नै त्यसलाई कति मूल्यमा बेच्ने, ग्राहकलाई त्यो सामान किन्नमा कसरी कन्भिन्स गराउने, यस्ता कुराको योजना बनाउनु पर्ने हुन्छ, जसले तपाईँलाई सामान बेच्न सहज गराउँदछ। अर्को कुरा, यदि तपाईँ प्रशस्तै पैसा कमाउन चाहनुहुन्छ भने कसरी कमाउने भन्ने पूर्व तयारी गर्नुहोस्। आफ्नो कार्यमा लगनशील भएर लागि पर्नुहोस्, जसले तपाईँलाई छिट्टै धनी र सफल बनाउनेछ। नम्बर 5, मास्टरमाइन्डको शक्ति। मास्टरमाइन्ड भन्नाले यस्ता व्यक्तिहरू हुन् जसले तपाईँको ज्ञानलाई बढाउन मद्दत गर्दछन् र तपाईँको शक्ति बन्न सक्छन्। यस्ता मानिसको लक्ष्य र गोल तपाईँको जस्तै हुन्छ। मास्टरमाइन्ड भनेको यस्तो ग्रुप हो जसको सल्लाह वा संलग्नतामा तपाईँले आफ्नो गोल प्राप्त गर्न सक्नुहुन्छ। अथवा यसलाई यसरी बुझौँ, एउटा सिङ्गल ब्याट्रीले थोरै इनर्जी दिन्छ, तर एकभन्दा बढी वा धेरै ब्याट्री भयो भने हामीलाई लामो समयसम्म इनर्जी दिइरहन्छन्। यसरी नै मास्टरमाइन्डको प्रयोगले तपाईँलाई धनी बन्न वा गोल प्राप्त गर्न लामो समयसम्म पावर दिनेछन्। तपाईँलाई थाहा नै होला, नलेज is power. जब दुईजनाको नलेज एक हुन्छ तब एक्लैले भन्दा तपाईँ राम्रो सोच्न सक्नुहुन्छ। मास्टरमाइन्डको प्रयोगले तपाईँ जस्तोसुकै गोल पनि सजिलै प्राप्त गर्न सक्नुहुनेछ। नम्बर 6, सेक्स रूपान्तरणको शक्ति। तपाईँ धनी बन्न सक्ने टिप्समध्ये यो टिप्स पनि एकदमै महत्त्वपूर्ण टिप्स हो। रूपान्तरण भन्नाले एक ठाउँको शक्तिलाई अर्को ठाउँमा स्थापित गर्नु हो। सेक्स रूपान्तरणको अर्थ हुन्छ तपाईँ सेक्समा हुने एनर्जीलाई प्रोडक्टिभ कुरामा प्रयोग गर्नुहोस्। तपाईँले तपाईँको सेक्स एनर्जीलाई क्रिएटिभ वा बिजनेसमा प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईँले यसलाई नियन्त्रण गर्न सक्नु भएन भने यो तपाईँको बर्बादीको कारण पनि बन्न सक्छ। तर यदि तपाईँ यसलाई आफ्नो विल पावरको रूपमा प्रयोग गर्नुभयो भने तपाईँले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ यसको बारेमा सोच्दा र यसमा संलग्न हुँदा तपाईँको मस्तिष्कका म्याक्सिमम न्युरोनहरू एक्टिभेट हुन्छन्, जसले गर्दा तपाईँ सजिलै काममा फोकस गर्न सक्नुहुन्न। तपाईँ कामुकतामा संलग्न हुँदा तपाईँको शरीरमा एक हप्तामा सञ्चित भएको शक्ति ह्रास हुन्छ, जसले गर्दा तपाईँ लो इनर्जी फिल गर्नुहुन्छ र तपाईँ इमर्जेन्सी काम पनि पछि गरौँला भनेर टालिदिनुहुन्छ। यही सेक्स रूपान्तरणको शक्ति प्रयोग गरेर महान गुरुहरू गौतम बुद्ध, स्वामी विवेकानन्द जस्ता व्यक्तिहरू छैठौँ इन्द्रियसम्म पुग्दछन्, कुनै पनि चिजको गहिराईमा पुग्दछन्। गीतामा पनि यही कुरालाई जोड दिइएको छ। यदि तपाईँ माया मोहमा डुब्नुभयो भने तपाईँ जीवनको सही उद्देश्य फेला पार्नुहुन्न। तसर्थ क्रिएटिभ बन्न, फोकस बढाउन, सफल धनी बन्नको लागि सेक्स रूपान्तरणको रहस्य बुझ्नुहोस् र यसलाई ब्यालेन्स गर्नुहोस्। नम्बर 7, अवचेतन मस्तिष्क। अवचेतन मस्तिष्क त्यो मस्तिष्क हो जुन हाम्रो नियन्त्रणमा हुँदैन, तर यही अवचेतन मस्तिष्कले नै हाम्रो इच्छा, भावना वा निर्णय लिने शक्तिलाई नियन्त्रण गर्दछ। यहाँ तपाईँ जे सोच्नुहुन्छ त्यो पाउनुहुन्छ। मात्र तपाईँले बारम्बार आफूलाई विश्वास दिलाउनु पर्दछ, एक दिन म त्यो प्राप्त गर्नेछु। अवचेतन मस्तिष्क एकदमै सेन्सिटिभ हुन्छ। हामीले जे भन्छौँ यसले त्यही मान्दछ। तपाईँ आफूलाई म असफल हुन्छु होला, म बिरामी हुन्छु होला भन्नुहुन्छ भने तपाईँ त्यही बन्नुहुन्छ। म एक दिन सफल धनी बन्छु भन्नुहुन्छ भने तपाईँ त्यो पनि बन्नुहुन्छ। त्यसैले हामी मान्न थालौँ हामी सबै सफल मानिस हौँ। यस पुस्तकका लेखक नेपोलियन हिल आफ्नो वरिपरि थोमस अल्भा एडिसन जस्ता व्यक्ति वरिपरि राखेर लेक्चर दिएको र कुराकानी गरेको कल्पना गर्दथे। कहिलेकाहीँ उनका वरिपरि एडिसन जस्ता व्यक्ति बसेर मलाई नयाँ नयाँ आइडिया दिइरहेका छन् भन्ने पनि उनी कल्पना गर्दथे, जसको कारणले उनी सफल लेखक र धनी बन्न सके। तपाईँ पनि आजैबाट म सफल र धनी व्यक्ति हुँ भन्ने मान्न थाल्नुहोस्। एक दिन तपाईँ साँच्चै अवचेतन मस्तिष्कको कारण सफल बन्नुहुनेछ। हामी यो भिडियोको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा धनी बन्ने टिप्सहरूलाई पुनः एकपटक रिभिजन गरौँ। नम्बर 1 मा थियो इच्छा। तपाईँ लक्ष्यलाई प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँमा त्यो लक्ष्यलाई पाउने तीव्र इच्छा हुनु जरुरी हुन्छ। इच्छा नै तपाईँको धनी बन्ने सपनाको पहिलो आधार हो। नम्बर 2, विशेषज्ञ ज्ञान। तपाईँ के हासिल गर्न चाहनुहुन्छ त्यस विषयमा तपाईँलाई ज्ञान हुनु जरुरी हुन्छ। नम्बर 3, कल्पना। तपाईँ के चाहनुहुन्छ त्यसको कल्पना गर्नुहोस् र बारम्बार दोहोऱ्याइरहनुहोस्, जसले तपाईँको लक्ष्य प्राप्त गर्न आत्मसुझाव र आत्मबल प्रदान गरिरहन्छ। नम्बर 4, योजना र लगन। तपाईँ के चाहनुहुन्छ त्यसको त्रुटिहीन योजना बनाउनुहोस्, जसले तपाईँलाई तपाईँको लक्ष्यसम्म कसरी पुग्ने भनेर मद्दत गर्दछ। नम्बर 5, मास्टरमाइन्डको प्रयोग गर्नुहोस्। तपाईँ अरूसँग एउटा राम्रो टिम बनाएर अरूका विचार र आफ्ना विचार मिलाएर बिजनेस गर्नुभयो भने तपाईँ छिट्टै सफल हुनुहुनेछ। नम्बर 6, सेक्स रूपान्तरण। सेक्स रूपान्तरणको रहस्यलाई बुझ्नुहोस्, यसलाई जीवनमा ब्यालेन्स गर्न सिक्नुहोस्। नम्बर 7, अवचेतन मस्तिष्क। तपाईँले जे सोच्नुहुन्छ त्यो अवचेतन मस्तिष्कले तपाईँलाई गराउन प्रेरित गर्दछ। त्यसैले तपाईँ सकारात्मक र सफल बनेको कल्पना गर्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँलाई यो भिडियोले सफल र धनी बन्न अवश्य सहयोग पुर्याउनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र अर्को कुन पुस्तकको सारांश तपाईँलाई देख्न सुन्न मन छ कमेन्ट गर्नुहोला। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।